नमस्कार।
नमस्कार, म नरेश आछामी।
हजुर चाहिँ कहिले मलेसिया जानुभयो र कति वर्ष बस्नुभयो?
म मलेसिया गएको त अहिले भयो 4 साल जति होइन।
हजुर
म मलेसिया 3 वर्ष जति बसेँ र कम्पनीमा त्यही धेर बसिनँ, लगभग 1 वर्ष जति बसेँ होला। र त्यस्तै भयो होइन। कम्पनीमा अब पैसा अलिक कम थियो, 500 रुपियाँ थियो सेलरी जम्मा, तर हामी ओटीसोटी गर्दाखेरि 1600-1700 कमाइ हुन्थ्यो। र साथी अब त्यही आफ्नै गाउँको भाइ थियो, भाइले गर्दा म डुबेँ। अनि अब बङ्गालीसँग ऋण लिएछ, अनि उसले मलाई उल्टै डुबायो, 2 लाख जति डुबाएर पछि म भाग्न बाध्य भएँ र म इलिगल बसेँ। इलिगल बस्दाखेरि मलाई जस 1 वर्ष जति इलिगल बस्दाखेरि पासपोर्ट बनाइसकेको थिएँ।
हजुर।
बनाउँदा बनाउँदै पनि अब यस्तो भिसा लागेन। अनि मलाई म नेपाली होटलमा चाहिँ जस होटलमा के अरे खाना खान जाने क्रममा हाम्रो जुन पार्टी थियो होइन, त्यो पार्टीमा हामीलाई इमिग्रेसन आएर पक्रियो होइन। दुःख लाग्छ मलाई, मलेसिया भनेर चाहिँ कोही पनि साथीहरू नजानु होला, किनकि त्यहाँ कालै तामेलहरू र त्यहाँको पुलिसहरू नै चोरै हुन् होइन। म 14 दिन जेलमा बसेँ। 14 दिनको दिन बाहिर निस्किँदाखेरि होइन कस्तो फिल भयो भने मलाई चाहिँ यो मलेसिया भने म जिन्दगी फर्केर आउँदिनँ भनेर आएको हो। म फर्केर म जस 1 महिना पनि बसिनँ होला त्यो जेलबाट निस्के पछाडि। कुट्न पनि यस्तो कुट्ने हो कि जेलमा होइन, त्यो म सोध्न पनि सक्दिनँ होला, त्यसरी कुट्ने हो। त्यो नाङ्गे एउटा लुगाको वस्त्र नलाइकन चाहिँ कुट्ने हो क्या त्यहाँ। अनिखेर 500 जति जति उठबस गर्नुपर्ने होइन। अब त्यहीँ अब म आफूसँगै बसेको साथी बिहान अब जस नास्ता खाने टाइममा ऊ चाहिँ त्यत्तिकै फ्यानबाट ढलेर मऱ्यो होइन। त्यहाँबाट झनै डर लाग्यो, त्यहाँबाट आफू पनि बाँचिँदैन होला जस्तो लागिसकेको थियो, तर भाग्य चानस अब बाँचेर आइयो। के अरे मलेसिया चाहिँ नजानु होला भन्छु म चाहिँ।
अनि तपाईँलाई चाहिँ जुन यो भोगाइ भयो होइन, सुनेर एकदमै दुःख लाग्यो होइन, अनि त्यो पिँढीलाई हामीले फर्काउन त सक्दैनौँ र पनि अब हामी एकदमै दुःखी छौँ। अनि यसमा चाहिँ म एउटा कुरा भन्न चाहन्छु, तपाईँ भाग्नुभयो त्यस कारणले गर्दा तपाईँले यो भोगाइ भोग्नु पऱ्यो होइन। के भने सबैलाई नै भनौँ न एउटा सामान्य हिसाबले जुन एउटा कम्पनीको एउटा नियम कानुन फलो गरेर त्यही कम्पनीमा काम गर्छ आउँछ, उनीहरूलाई पनि यस्तै खालको केही समस्या आउँछ कि जस्तो तपाईँ अब कम्पनी छोड्नुभयो समस्या परेर त्यस कारणले गर्दा तपाईँले यस्तो समस्याको सामना गर्नु पऱ्यो?
होइन, कम्पनीमा बस्ने भए त समस्या आउँदैन। अब जस्तै अब कम्पनीमा पनि त्यस्तै हुन्छ। अब हामी चाहिँ फर्निचरमा गएको थियौँ, जेन्सन फर्निचर हो मेरो चाहिँ होइन।
हजुर
फर्निचरमा अब एक दिन जस्तै ड्युटी गर्न भने 2 दिनको स्यालेरी काटिदिन्थ्यो। त्यो पनि बाध्य मान्छे भएको थियो होइन त्यहाँबाट होइन।
हजुर।
अनि अब त्यही हो, चाइनिजको कम्पनी हो, त्यो लास्टै पेल्थ्यो काममा, 12 घन्टा ड्युटी गरिन्थ्यो होइन। अनि त्यही हो, अब काले तामिलहरू चाहिँ अलिक डराएर हिँड्नुपर्ने, बाटोमा भेट्दा लुट्थ्यो, मेरै लुट्थ्यो 2000 रिङ्गेट त्यहाँको।
भनेपछि तपाईँ सामान्य जस्तै अब हामी भनौँ न अब नेपालमा जुन हिसाबले साथीभाइसँग यसो रमाइलो गर्नलाई हिँड्छौँ या हल्का घुमौँ गफ गरौँ मुड फ्रेस गरौँ भन्दा फेरि जुन बाटोमा हिँडिन्छ त्यस्तै गर्दा गर्दै पनि लुट्छ है।
त्यहाँ त लुट्छ।
ए अनि त्यहाँको पुलिसहरू के छ, प्रशासनलाई तपाईँले कम्प्लेन गर्न मिल्छ कि मिल्दैन, के छ?
त्यहाँको पुलिस त्यहाँको पुलिसमा कम्प्लेन गर्ने त कुरै गरौँ न, उही कुरै नगरौँ, र त्यही पुलिसहरू नै चोरै हुन्छन् त्यहाँ त, कोही उनीहरूसँग मिलिहाल्छ, चोरसँग मिलिहाल्छ तिनीहरू। त्यहाँ त्यस्तो कम्प्लेन सम्प्लेन केही पनि हुँदैन, आफ्नो ज्यान आफै जोगाउने हो त्यहाँ मलेसिया भनेको।
ए अनि हजुर चाहिँ अब फर्निचरमा काम गर्नुभयो होइन, त्यहाँ चाहिँ तपाईँको जोब रेस्पोन्सिबिलिटी चाहिँ के थियो, तपाईँले चाहिँ के काम गर्नुपर्ने थियो होइन? अनि 500 रुपियाँ दिन्छ भन्नुभयो तलब चाहिँ होइन, त के थियो तपाईँको त्यहाँ चाहिँ जोब रेस्पोन्सिबिलिटी, के काम गर्नु पर्थ्यो तपाईँले?
मैले चाहिँ मेसिन चलाउँथेँ होइन।
हजुर, मेसिनमा चाहिँ के गर्नुपर्ने तपाईँले चाहिँ?
मेसिनमा त्यो जुन अब पापनहरू आउँथ्यो, त्यस्तै अब काठहरू हुन्छ नेपालमा होइन, त्यस्तै आउँथ्यो। त्यो काटेर चाहिँ अब धेरै अब घन्टामा अब 1000 पिससम्म काट्नु पर्थ्यो। अब त्यो काटेर चाहिँ पुऱ्याउनु पर्थ्यो हामीले होइन। त्यहाँ चाहिँ अब दराजहरू बन्थ्यो, दराज बनाउने ठाउँ पुऱ्याउनु पर्थ्यो।
ए भनेपछि कामको साह्रै प्रेसर नै रहेछ है।
कामको त धेरै प्रेसर हो नि।
ए अनि कस्तो टाइम काम भनौँ न भ्याइएन भने चाहिँ ओभर टाइम पनि थियो कि के कस्तो थियो फेरि?
ओभर टाइम थियो, ओभर टाइम चाहिँ 4 घन्टा थियो हाम्रो।
हजुर। ए
त्यो 4 घन्टा ओभर टाइमले गर्दाखेरि त्यो 1500-1600 1700सम्म हुन्थ्यो। त्यो अब हामीले छुट्टीको दिन गऱ्यो भने नि, नत्र गऱ्यौँ भने आउँदैन थियो,
ए बिदा चाहिँ एउटा हप्तामा?
हप्तामा एउटा दिन थियो।
ए हस्, धन्यवाद। अनि केही हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु, तपाईँले अब साह्रै नै दुखाइ भोग्नु भएको रहेछ, पक्कै पनि रमाइलो त्यस्तो गर्नु भ्याउनु भएन होला, त्यही पनि केही पलहरू जुन अब हाम्रो दर्शकहरूसँग सेयर गर्न चाहनुहुन्छ, रमाइलो साथीहरूसँग घुमेको यताउतिको केही, अब कुन ठाउँमा चाहिँ तपाईँ आफ्नो बस्नुभयो होइन, र त्यहाँको एउटा वातावरण चाहिँ कस्तो थियो, माहौल कस्तो थियो, मौसम कस्तो थियो?
पहिला म बसेको चाहिँ जोरभारू बातुआनाम हो।
हजुर
अब त्यहाँबाट चाहिँ म 1 वर्ष बसेर म कम्पनी छोडेर चाहिँ म केल गएँ, केलबाट अब धेरै ठाउँ पुगेँ, पुचुङ पुगेँ, त्यहाँबाट पुचुङबाट फेरि फर्केर केलमा आएँ। केलबाट चाहिँ अनि म उता इपो पेराक पुगेँ। इपोमा गइसकेपछि त्यहाँ ड्युटी मेरो थियो। त्यो ड्युटीको क्रममा चाहिँ मलाई पक्रेको हो होइन। त्यो पासपोर्ट हुँदा हुँदा पनि पक्रेर लगेको। दुःख लाग्छ त्यो सम्झिँदाखेरि। अनि त्यसले पनि मलाई चाहिँ मलेसिया ठिक लाग्दैन, अरूले जे भने पनि म मलेसिया ठिक लाग्दैन, मैले कुटै खाएर आएको छु, धेरै भोगेर आएको छु होइन। अब त्यो जेलभित्र खाना चाहिँ कस्तो दिन्छ भने सेम हाम्रो अब कुँडो पकाएर दिन्छ हामीले बरु गाई भैँसीलाई त्यस्तै दिन्छ। त्यस्तो चाहिँ अब सत्तुरलाई पनि नहोस्, त्यसले नै मलेसिया चाहिँ जानु ठिक छैन, त्यहाँको सरकारै ठिक छैन। अरू मेन कुरा त
तपाईँको भनौँ न एउटा कहानी चाहिँ सुरुमा तपाईँ एकदमै भनौँ न एकदमै लजाउनु भएको थियो, तर तपाईँको दुःख पीडा सुन्दाखेरि होइन म पनि भावुक भएको छु, तपाईँ पनि हल्का भावुक भएको जस्तो मैले देखिरहेको छु, प्रतीत हुनुभएको छ होइन। साह्रै नै दुःख लाग्छ, तर भाग्न चाहिँ भनौँ न एउटा मलेसिया गइहाल्यो भने पनि हामी भाग्नु चाहिँ भएन, यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो होइन।
इलिगल चाहिँ नबस्नु होला साथीहरू। अरू भन्दा नि मलेसिया गइसकेपछि इलिगल चाहिँ कदापि नबस्नु होला। वर्ष वर्षमा अब हाम्रो छापा मार्छ होइन इमिग्रेसनले, भयो भने त्यही हो। अब राम्रै अब इलिगल केसमा हो भने समातेर राख्छ, नेपाल पठाउँछ कति। अब नेपालको एमबिसी त्यही हो, कहिले पनि निकाल्न जाँदैन। अब खबर गर्दा गर्दा बल्ल बल्ल जान्छ होइन। त्यही पनि मान्छे मर्ने स्टेजमा पुगिसकेको हुन्छ, लास्ट स्टेजमा पुगिसकेपछि मात्रै लिन जान्छ। त्यसले पनि म चाहिँ भन्छु होइन, भाग्न चाहिँ नभाग्नु होला। कम्पनी आफ्नो जे जस्तो भए पनि 500 होस् 400 होस् होइन, आफ्नै कम्पनीमा बस्नु होला होइन। भागेर यति धेरै कमाउँछु भनेर चाहिँ ननिस्किनु होला। मैले पनि धेरै कमाउँछु भनेर निस्केको, तर म बाध्यताले निस्केको। जुन अब मेरो भाइ थियो, ठुलो आमाको छोरो, ठुलो बाउको छोरो, त्यसले अब 2 लाख जति नेपाली अब लिएर गइसकेपछि मेरो नामको ब्याङ्क कार्डहरू राखेको थियो। त्यसले पनि म भाग्न बाध्य भएँ। मलाई कालेहरूले मार्थ्यो होला म बसेको भएदेखि। त्यो ठिकै छ। अब त्यसले पनि मलेसिया चाहिँ मलाई ठिक लाग्दैन, त्यही हो।
अनि छुट्टी सम्बन्धी के थियो, हप्तामा अब एउटा छुट्टी भनौँ न होइन, अनि टिकटको लागि के थियो र कति वर्षको कन्ट्र्याक्ट चाहिँ थियो तपाईँको, तपाईँ रेगुलरै बसेको भए भए?
हाम्रो रेगुलर बसेको 3 वर्षको कन्ट्याक्ट हो। अनि कम्पनीले अब आउन जानलाई दिन्थ्यो टिकट, के अरे छुट्टी आउनेलाई, अब फिनिस जानेलाई त दिइहाल्छ त्यो त जुनै पनि कम्पनीले। त्यही हो।
अनि तपाईँ चाहिँ उड्नुभन्दा अगाडि चाहिँ एउटा इन्टरभ्यू हुन्छ होइन, त्यसमा चाहिँ के के कुराहरूको आवश्यकता पर्छ, डकुमेन्टहरू, त्यसबारेमा चाहिँ हल्का भन्नुहोस्।
कहाँ उता इलिगलबाट कि
हजुर, मलेसिया भनौँ न होइन, तपाईँ डाइरेक्ट जुन फर्निचरमा जानुभयो नि त होइन, त्यसको लागि पनि तपाईँको केही इन्टरभ्यू भएको थियो कि?
इन्टरभ्यू भएको थिएन नेपालमा। मलाई चाहिँ अर्कै कम्पनी भनेर चाहिँ फर्निचरमा हालिदिएको हो नेपालबाट। एउटा के मेन पावरको, त्यो मेन पावर अहिले खारेज गरिदिइसक्यो सरकारले होइन। त्यो मेन पावर उसमा रानी पोखरीमा थियो, त्यो चाहिँ अहिले खारेज गरिदिइसकेको छ त्यो मेन पावर चाहिँ। त्यो मेन पावरको नाम अलि अप्ठ्यारो अप्ठ्यारो छ।
होइन, ठिकै छ, मेन पावरको नाम चाहिँ नखोलौँ होइन। अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ कि जस्तै जानुभन्दा अगाडि हामीले मेन पावरमा पनि अब राम्ररी कुन कम्पनीमा जान लागेको हो, तलब कति हो होइन, त्यसबारे पनि राम्ररी बुझेर जानु पऱ्यो भन्नाले
त्यो सबै बुझेर जानु पऱ्यो। अब कम्पनीमा अब हामीलाई त यहाँबाट नेपालबाट त 900 हुन्छ अनि ओभर टाइम चल्छ भनेर गएको थियो। उहाँ गएपछि हामीलाई 500 भन्दा दिएन होइन। त्यही अनिखेर टार्गेट भनेको थियो कि, टार्गेट भनेको चाहिँ अब यति सामान पुऱ्याएछ भने तँलाई पैसा आउँछ भने, टार्गेट पुरा नभए त्यो सेलरी पनि काटिदिन्थ्यो कि। त्यस्तो त्यो चाइनिज कम्पनी हो, चाइनिज कम्पनी लास्टै पेल्छ अरूभन्दा नि। अनि
भन्नुहोस्।
अब अरू त खासै के नै छैन, केही छैन भन्नु पऱ्यो अब चाहिँ होइन। अब
भनेपछि अब त्यस दर्शकहरू उहाँले
अनि सेक्युरिटीमा चाहिँ दुःखै पाएँ मैले। 4वटा कम्पनी गएँ, एउटा कम्पनीमा काम गरेँ 2 महिना, 2 महिना तलबै दिएन होइन। अनि
सेक्युरिटी तपाईँ त्यही नै गर्नुभयो, त्यही मलेसियामा नै?
मलेसियामै गरेँ, 2 ठाउँ जति गरेँ।
के कम्पनीमा काम गर्नु के भन्नुहुन्छ कि कुनै नाम चाहिँ?
अनि त्यो एउटा तामिलको कम्पनी थियो, त्यसको कम्पनी चाहिँ मलाई थाहा छैन। एउटा चाहिँ मैले अहिले लास्ट यो छोडेर आएको कम्पनीको नाम चाहिँ मालफोर्स हो होइन। त्यो चाहिँ हाम्रो बोस चाहिँ पन्जाबी थियो, तर मलाई एकदम माया गर्थ्यो, राम्रो गर्थ्यो।
हजुर,
त्यसले उसले निकालेर म पनि अनिखेर सफलतापूर्वक नेपाल आउन पाएँ। र नेपाल आउने क्रममा एकजना साथीले चाहिँ ऊ उता उसको चाहिँ क्यान्डिङ हाइल्यान्डमा चाहिँ काम थियो, उसले साथीलाई चाहिँ दाउले हानेछ, हानेर ऊ चाहिँ आयो होइन, मेरो मबाटी आयो, त्यहाँ ड्युटीको लागि आयो। तर ऊ पनि मसँगै नेपाल आउने भएर पैसा थिएन भनौँ, पैसा मैले हालिदिएँ, तर उसले मेरो पैसा नेपाली लगभग 60,000 जति खाइदियो। उसले दिएन, नेपाल आएर पनि दिन्छु भनेर भाग्यो होइन। त्यो चाहिँ डेभिड लिम्बू हो, के अरे उता धरानको।
तपाईँलाई म यहाँ भन्न चाहन्छु, हेर्नुहोस् हाम्रो एकजना साथीले चाहिँ जुन हाम्रो नरेश हुनुहुन्छ धेरै नै दुःख पाउनु भएको रहेछ होइन। र म तपाईँलाई चाहिँ के एउटा सजेस्ट दिन चाहन्छु, एउटा पर्सनली भनेपछि म पनि एउटा विदेशकोमा बसेको मान्छे होइन। तपाईँहरू विदेश उड्नुभन्दा अगाडि मेन पावरमा जाँदाखेरि राम्ररी बुझ्नु होला कुन कामको लागि जान लागेको हो र सेलेरी कति छ होइन, सबै कुराहरू बुझ्नु होला। प्लस तपाईँ नेपाली नै हो भनेर होइन जो पायो त्यही मान्छेलाई पैसाको कारोबार नगर्नु होला। एउटा आफ्नो सबैको घर परिवार हुन्छ, फ्यामिली हुन्छ होइन। त्यस कारणले गर्दा सबैलाई एउटा विश्वास लिइसकेपछि या विश्वास जितिसकेको मान्छेलाई मात्रै व्यवहार गर्नु होला होइन। र यहाँ म अन्तिममा छौँ र म उहाँलाई जस्ट सोध्न चाहन्छु केही हाम्रो दर्शकहरूसँग केही अन्तिममा केही मेसेज दिन चाहन्छु उहाँले भनेर।
अरू त खासै के थिएन। अब जस नेपालमा चाहिँ मेरो ऋण थियो, ऋण चाहिँ पुरा गरेर आएँ होइन। अरू त के नै छ र, त्यही भएर नेपालमा नि अब राम्रै गरेर बसिएको थियो। अब मेरो उताबाट आएर पनि लकडाउनले गर्दाखेरि चाहिँ अनिखेर लास्टै लास्टै स्टेज पुग्यो कि। अब नेपालमा पनि म यस्तो अब टाइल मिस्त्री हो, टाइल मार्बल मिस्त्री हो होइन, आफै ठेक्का लिएर काम गर्थेँ। तर गर्दा गर्दै पनि नेपालमा चाहिँ जो काम गरेको घरबाट ठेकेदारहरूले पनि पैसा नदिने, आधी दिने, अब 50,000 लिनु छ भने 25,000 दिने, 1 लाख लिनु छ भने 50,000 मात्रै दिने, त्यस्तो अवस्था पुगेपछि लकडाउन भयो। लकडाउन भएपछि झन् लास्ट स्टेज पुगेर चाहिँ अब लास्टमा ऋण गर्ने अवस्था पुगेपछि म बाध्य भएर चाहिँ म साउदी आइपुगेको छु अहिले होइन। अब हेर्दै जाउँ साउदीमा के हुँदै हुन्छ, यो पछि भिडियोमा चाहिँ कुरा गरौँला नि।
हस् त ल त साथीहरू, सबै टाइम दिनुको लागि म सबै साथीलाई धन्यवाद दिन चाहन्छु र छिटै नै एउटा नयाँ टपिक लिएर एउटा नयाँ साथीसँग एउटा नयाँ अन्तर्वार्ता लिएर प्रस्तुत हुनको एउटा बाचा गरौँ। तबसम्मको लागि म साथीलाई बाई भन्न।